फिफा विश्वकप 2026 अन्तर्गत समूह बीको निकै प्रतिस्पर्धात्मक खेलमा आज राति स्विट्जरल्यान्ड र बोस्निया एन्ड हर्जगोभिना आम्ने सामने हुँदैछन्। अमेरिकाको सोफी स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 12 बजेर 45 मिनेटमा सुरु हुनेछ। दुवै टोलीका लागि यो खेल अत्यन्त महत्त्वपूर्ण मानिएको छ। पहिलो खेलमा बराबरी खेलेका दुवै टोली विश्वकपमा पहिलो जित निकाल्दै नकआउट चरणतर्फको यात्रा बलियो बनाउने लक्ष्यमा रहेका छन्। समूह बीको अवस्था यति बेला निकै रोचक बनेको छ। एक एक खेल खेलेका चारवटै टोलीको समान एक एक अङ्क रहेको छ, जसका कारण दोस्रो खेलको नतिजाले समूहको समीकरणमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। स्विट्जरल्यान्डले आफ्नो पहिलो खेलमा कतारसँग 1-1 गोलको बराबरी खेलेको थियो। खेलमा पूर्ण दबाव बनाएको स्विस टोलीले 26 पटक गोलको प्रयास गरे पनि अवसरलाई गोलमा परिणत गर्न नसक्दा अङ्क बाँड्न बाध्य भएको थियो। ब्रेल एम्बोलोको पेनाल्टी गोल मार्फत अग्रता बनाएको स्विट्जरल्यान्ड अन्तिम समयमा आत्मघाती गोलको शिकार बनेपछि जितबाट वञ्चित भएको थियो। स्विस प्रशिक्षक मुरात याकिनले बोस्निया विरुद्धको टोलीले अझ प्रभावशाली प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार टोलीले अवसर सिर्जना गरे पनि फिनिसिङमा सुधार आवश्यक छ। यता बोस्निया एन्ड हर्जगोभिनाले पनि पहिलो खेलमा क्यानाडासँग 1-1 गोलको बराबरी खेलेको थियो। जोभो लुकिचको गोलबाट अग्रता लिए पनि खेलको अन्त्यतिर गोल खाँदा टोली ऐतिहासिक जितबाट वञ्चित भएको थियो। प्रशिक्षक सर्गेज बारबारेजको नेतृत्वमा रहेको बोस्नियाले लगातार छैटौं खेल बराबरी खेलेको छ। टोली अब त्यो श्रृङ्खला तोड्दै विश्वकपमा पहिलो जित निकाल्ने लक्ष्यमा मैदानमा उत्रिनेछ। यस खेलमा स्विट्जरल्यान्डका कप्तान ग्रानिट जाका मुख्य आकर्षक रहनेछन्। मध्यपंक्तिमा उनको अनुभव र नेतृत्व टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। उता बोस्नियाका स्ट्राइकर जोभो लुकिचमाथि समर्थकहरूको विशेष नजर रहनेछ। क्यानाडा विरुद्धको पहिलो अन्तर्राष्ट्रिय गोल गरेका लुकिचले फेरि एकपटक निर्णायक भूमिका खेल्न सक्ने अपेक्षा गरिएको छ। सन् 2026को मैत्रीपूर्ण खेलमा बोस्नियाले स्विट्जरल्यान्डलाई 2-0ले पराजित गरेको थियो। त्यसैले स्विट्जरल्यान्ड पुरानो हारको बदला लिने लक्ष्यमा रहँदा बोस्निया जितको खोजीमा हुनेछ। समूहका सबै टोलीको समान अङ्क रहेकाले यो खेलले समूह विजेताको दौडमा महत्त्वपूर्ण सङ्केत दिने विश्वास गरिएको छ।